नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबा पक्षको भेलाले एकताका लागि वर्तमान नेतृत्व जिम्मेवार हुनुपर्ने निष्कर्ष निकालेको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई सर्वोच्च अदालतले आधिकारिकता प्रदान गरेपछि आगामी रणनीति तय गर्न भन्दै बसेको देउबा समूहका पूर्व केन्द्रीय सदस्यहरूको भेलाले यस्तो निष्कर्ष निकालेको हो। विगतका कांग्रेसले भोग्दै आएको उतार चढाव र अहिलेको अवस्थाबारे छलफल भएको नेता कुन्दनराज काफ्लेले बताएका छन्। त्यस्तै उनले पार्टीमा एकता कायम राख्न सबै नेता कार्यकर्ताको आत्मबल बढ्नुपर्ने बारे छलफल भएको पनि बताएका छन्। उनले सानेपा पार्टी कार्यालयमा छलफलको वातावरण बनाउन वर्तमान नेतृत्वले भूमिका खेल्नुपर्ने बताएका छन्। बैठकमा पार्टीले विगतमा भोग्दै आएका राजनीतिक उतार चढाव र हालको परिस्थितिबारे विश्लेषण गरिएको जनाइएको छ। साथै सङ्गठनात्मक एकता मजबुत बनाउन सबै तहका नेता कार्यकर्ताको मनोबल उच्च राख्नुपर्नेमा सहभागीहरूले जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्न चेतावनी दिएका छन्। लिङ्गदेनले सामाजिक सञ्जाल फेसबुकमा राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्न चेतावनी दिँदै पार्टीको आधार त्याग, सङ्घर्ष र युवा पुस्ताको मेहनतबाट बनेको बताएका छन्। उनले चुनाव हार्दैमा कुनै पनि राजनैतिक पार्टीको भविष्य नसकिने बताए। आफ्नो गल्ती, कमी कमजोरीहरू सच्याएर राप्रपा पुनर्गठित भएर उठ्ने उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले समसामयिक आर्थिक तथा सामाजिक विषयमा सरकारको ध्यानाकर्षण गराउँदै विभिन्न नीतिगत माग अघि सारेको छ। आइतबार जारी विज्ञप्ति मार्फत पार्टीले बजारमा बढ्दो मूल्य वृद्धि नियन्त्रण, सुकुम्बासी व्यवस्थापनमा मानवीय दृष्टिकोण अपनाउन तथा विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध नलगाउन आग्रह गरेको हो। विज्ञप्तिमा हाल विभिन्न स्थानमा सुकुम्बासी परिवारलाई वैकल्पिक व्यवस्था बिना नै हटाउने र अस्थायी वासस्थान भत्काउने कार्य भइरहेको प्रति असन्तुष्टि जनाएको छ। त्यस्तो अभ्यासले प्रभावित परिवारको जीवनयापनमा प्रतिकूल असर परेको उल्लेख गर्दै पुनर्वासको स्पष्ट योजना बिना विस्थापन नगर्न सरकारलाई सुझाव दिएको हो। पार्टीले सुकुम्बासी व्यवस्थापनका नाममा भइरहेका गतिविधिले सीमान्तकृत समुदायको अवस्था थप जटिल बनाउने र राज्यप्रति विश्वास कमजोर पार्ने जोखिम रहेको उल्लेख गरेको छ। त्यसैगरी विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने सम्भावित प्रयासप्रति पनि पार्टीले असहमति जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठक सोमबार बस्ने भएको छ। बैठकमा छलफलका लागि 9वटा एजेन्डा तय गरिएको पार्टीले जनाएको छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार बैठकमा सङ्गठनात्मक गतिविधिबारे विस्तृत ब्रिफिङ प्रस्तुत गरिनेछ। साथै केन्द्रीय सदस्यहरूले आआफ्ना कार्यक्षेत्रको प्रतिवेदन पेश गर्ने कार्यक्रम समेत रहेको छ। यसका लागि 20 जना सदस्यलाई 2-2 मिनटको समय छुट्याइएको जनाइएको छ। बैठकमा आगामी महाधिवेशनसँग सम्बन्धित कार्यविधिको प्रारम्भिक मस्यौदा, पार्टी विधानमा आवश्यक संशोधन तथा स्थानीय तहका उम्मेद्वार छनौटका लागि क्लब गठन र आवेदन प्रक्रिया सम्बन्धी विषयहरू प्राथमिक छलफलमा रहनेछन्। त्यसैगरी प्रवासमा रहेका नेपालीलाई विदेशमै मतदानको व्यवस्था गर्न सकिने सम्भावनाबारे समेत छलफल गरिनेछ। पार्टी सचिवालयले गरेका निर्णयहरूको अनुमोदन सम्बन्धी विषय पनि एजेन्डामा समावेश गरिएको छ। विभिन्न आयोग, निकाय तथा पदाधिकारीबाट प्राप्त पत्राचारहरूको व्यवस्थापन, विषयगत विभागहरूको कार्ययोजना तयारी, नीति सम्बन्धी छलफल तथा संसदीय दलको विधान संशोधनका विषयमा पनि बैठकमा विचार विमर्श हुने पार्टीले जनाएको छ। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानोठेमी स्थित एनओसी शाखाले एनओसी सर्टिफिकेटलाई फेसलेस बनाउन एनओसी अनलाइन पोर्टल र त्रिभुवन विश्वविद्यालय त्रिवी तथा काठमाडौँ विश्वविद्यालय केयुबीच एपिआई गर्ने कार्य सम्पन्न गरेको हो। उक्त प्रयोजनका लागि यही वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यो सँगै विद्यार्थीहरूले घरमै बसेर अनलाइन मार्फत एनओसीका लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पूरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै विश्वविद्यालयसँग अन्तर्आबद्धता हुनु अगाडि आवेदकले आवेदन दिइसकेपछि आवेदकले राखेको नागरिकताको विवरण गृह मन्त्रालयसँग अन्तर्आबद्धता भएको सिटिजन इन्फर्मेसन म्यानेजमेन्टमा भेटेको अवस्थामा र आवेदकले राखेको एनइबीको रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा एनइबीसँग अन्तर्आबद्धता भएको सिस्टमबाट प्रमाणपत्र देखिएमा आवेदक विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुनु नपर्ने भएको छ।
चैत महिनामा खाडीका 6 मुलुकमा संस्थागत रूपमा एकजना पनि नेपाली कामदार गएका छैनन्। अमेरिका इरान युद्धका कारण सरकारले नयाँ कामदारको श्रम स्वीकृति रोक्दा साउदी अरेबिया, संयुक्त अरब इमिरेट UAE, Qatar, Oman, Bahrain र कुवेतमा संस्थागत तथा व्यक्तिगत श्रम स्वीकृतिमा एकजना पनि जान सकेका छैनन्। वैदेशिक रोजगार विभागले खाडी मुलुकमा पुनः श्रम स्वीकृति खुल्ला गरे पनि नयाँ श्रम स्वीकृति नदिँदा नेपाली कामदार जान नपाएका हुन्। युद्ध सुरु भएको मुलुक इजरायल र लेबनान लगायतका देशका लागि समेत पुनः श्रम स्वीकृति खुला गर्ने सरकारी निर्णयले संस्थागत र नयाँ श्रम स्वीकृति रोक्नुको औचित्य नरहेको स्वयं वैदेशिक रोजगारीमा जाने कामदारहरूको भनाइ छ। संस्थागत रूपमा जाने श्रम स्वीकृति नपाउँदा 40,000 भन्दा बढी युवा काठमाडौँमा अड्किनु परेको छ भने करिब 8,000को भिसा सकिने अवस्थामा छ। विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनको लागि कोठा भवन जमिन नदिने निर्णय भएको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा भवन जमिन नदिने निर्णय भएको हो। गत चैत 20मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर समेत गरिसकेका छन्। विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठनहरूका लागि ब्यानर, झण्डा, भित्तेलेखन लगायतका भौतिक सङ्केत देखिने विषयहरू तत्काल हटाउने निर्णय पनि भएको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानुनी व्यवस्था गरिएको भए ती नियमहरू खारेजीका लागि 3 महलको प्रस्ताव तयार गरी तत्काल आयोग मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। विश्वविद्यालयको नियमावली, विनियमावली लगायतमा यस्तो व्यवस्था गरेको भएमा विश्वविद्यालयको कार्यकारी परिषद सभा वा सम्बन्धित निकायबाट 60 दिनभित्र संशोधन गर्ने निर्णय भएको छ। प्रतिनिधि सभा नियमावलीको मस्यौदा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले महाअभियोग लगायतका केही काम बाँकी रहे पनि अन्य सबै विषय टुङ्गोमा पुगेको जनाएको छ। समितिका सभापति गणेश पराजुलीले मस्यौदा निर्माणको कार्य अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। उनका अनुसार समितिलाई दिएको 14 दिने समयसीमा मंगलबार सकिँदैछ। उनले अधिकांश विषयमा सहमति जुटिसकेकाले सोमबारको बैठकमा सबै विषय टुङ्गोमा पुर्याएर मस्यौदालाई अन्तिम रूप दिने बताएका छन्। उनका अनुसार महाअभियोग लगायत केही संवेदनशील विषय अझै बाँकी छन्। ती विषयमा राजनीतिक दलहरूसँग थप परामर्श गरी दलगत धारणा समेट्ने प्रयास भइरहेको उनले बताएका छन्। सोमबार बिहान 11 बजे बस्ने बैठकले बाँकी विषयहरू अन्तिम रूप दिने उनले जानकारी दिएका छन्। महाअभियोग सम्बन्धी व्यवस्थामा केही फरक धारणा र विचारहरू देखिएकाले बहुआयामिक ढङ्गले छलफल गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताएका छन्। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष साम्पाङले संघीयताको मर्म अनुसार काम नभएको भन्दै त्यस्तो स्थितिको अन्त्य हुनुपर्नेमा बताएका छन्। उनले मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई आग्रह गरे। विकास निर्माणको काम अगाडि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको हर्क साम्पाङको बुझाइ थियो। उनले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्ने विरोधाभास अवस्था विद्यमान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पारे। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।